सबैजनालाई नमस्कार है। धेरै पछि हाम्रो सबैले वेटिङ गरेको भिडियो होइन, अमेरिकनमा के के कस्ता सोधेको रहेछ बनाउनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो है। यो चाहिँ हाम्रो सरले पठाएको क्वेसनको बारेमा सर र भिडियो छ है। उहाँलाई र उहाँको वाइफलाई के कस्ता क्वेसनहरू सोधेको रहेछ भन्ने चाहिँ उहाँले मलाई पठाउनु भएको थियो है। उहाँलाई सोधेको, उहाँ चाहिँ अहिले हाम्रो बिजनेस भिसामा है, जापानमा सुरुमा कुक भिसामा जापान आएर है, फेरि जापानमा धेरै नक्कली कुकहरू हुन्छ, त्यस्तो नक्कली कुक नभएर त उहाँ चाहिँ ओरिजिनल कुक हो। उहाँ चाहिँ आफ्नो दुबईमा पनि आफै तपाईँको नर्मल किसिमको होटेलहरू चलाउने सरले होइन, जापानमा आएर जापानमा सुरुमा जापान आइसकेपछि आफू कुक भिसामा आएर पछि चाहिँ आफै होटल खोलेर अहिले चाहिँ 3वटा होटलको साउजी हुनुहुन्छ उहाँ चाहिँ है। एकदम राम्रो यताउता अलि हुन्छ नि तपाईँको स्ट्यान्डर्डै राम्रो राम्रो होटलहरू खोलिरहनु भएको छ उहाँले चाहिँ। अब फेरि अब जापानिज पासपोर्टमा चेन्ज गर्दै उहाँलाई के कस्ता क्वेसनहरू सोधेछ भन्ने कुरा चाहिँ आज हामी सरसर्ती कुरा हेर्छौँ है। यो चाहिँ हाम्रो स्टुडेन्ट भिसामा नभएर है कुक भिसामा आएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि सजिलो हुन्छ र प्राय हुन्छ नि तपाईँको बिजनेस भिसामा चेन्ज गरेर एप्लाई गर्नेहरूलाई पनि सजिलो होला भन्ने चाहिँ यो भिडियोको एउटा थोरै आशा चाहिँ यहाँनिर छ। सुरुमा चाहिँ उहाँले चाहिँ आफूलाई परिचय सोझो होइन, जन्ममिति, डेट अनि परिवारको विवरण, नेपालमा भएको सबैको जन्ममिति होइन, जुन फर्ममा लेखेको छ त्यही सोझो भन्ने भयो एउटा है। अनि जापान प्रवेश गरेको मिति होइन, कस्तो काम गरिरह त्यो, अनि कति समय गऱ्यो भन्ने त्यो। अनि 3 नम्बरमा चाहिँ उहाँले भनेको अनुसार चाहिँ 3 नम्बर हेरौँ है, व्यापार गर्न किन सोचेको भयो है, कसरी व्यापारको व्यवस्थापन गरेको छ, सुरुमा व्यापार सुरु गर्दा सुरुका कठिनाइहरू है, अनि व्यापार गर्दा चाहिँ कामदार कसरी कसरी सहयोग गरियो है, यसको गहिरो व्याख्या भनेर छ। यो चाहिँ उहाँ सरले मलाई यसरी लेखेर पठाउनु भएको थियो, यसरी लेखेर उसमा पठाउनु भएको छ कि उहाँले कापीको पानामा, त्यसलाई चाहिँ मैले चाहिँ टाइपिङ गरेको है। अनि अर्को छ पेन्सनको, पेन्सन के हो, कति तिर्छस् होइन, कस्तो छ घरको वैवाहिक सम्बन्ध के कस्तो छ है, विवाह भन्दा पहिलाको श्रीमतीहरूसँगको सम्बन्ध है, सबै सोध्छ। यदि तपाईँको डिभोर्स भएको छ होइन, यदि डिभोर्स भएको छ उता छ भनेपछि पहिले सोध्छ होइन, यदि डिभोर्स भएको छैन ऊ छैन भने त अब पहिला श्रीमती सम्झिने कुरो भएन है। अनि त्यसपछि चाहिँ अर्को छ, यहाँनिर अर्को छ बिहाको पहिला श्रीमतीसम्मको कुरा भयो है। यदि तपाईँको पनि डिभोर्स भएको छ भने चाहिँ पहिलाको श्रीमतीको सम्बन्ध कसरी डिभोर्स भयो होइन, कहिले डिभोर्स भयो भन्ने पनि सोध्छ है। अनि दुबई जानको अकाउन्टको बारेमा है, बुढाबुढीको अकाउन्टको, अहिलेको बुढाबुढीको अकाउन्टको बारेमा है, अनि पैसा कसलाई दिएको हो, होइन ब्याङ्कमा कहाँबाट आयो पैसा। तपाईँको नर्मल्ली हामी खाइसाइनको बारेमा चाहिँ त्यति ब्याङ्क अकाउन्टमा त्यति धेरै पैसाको बारेमा त्यो हुँदैन होइन। उहाँ चाहिँ अब बिजनेसम्यान, अब धेरै रकम तलमाथि हुन्छ नि त, बिजनेसम्यान भनेपछि 200-400 500 600 मान त केही नै होइन उहाँ 3वटा रेस्टुरेन्टको साउजीको लागि त। त्यही भएर अलि ट्रान्जेक्सन भएको देख्यो भने चाहिँ कहाँबाट आएको के हो भनेर चाहिँ कतै मनी लन्ड्रिङमा त सम्म ऊ छैन होइन भनेर चाहिँ यसरी सोध्न सक्छ है। गएर सोधेको थियो, ट्याक्सले गरेको छ कि छैन भन्ने कुरामा पनि राम्रोसँग सोधेको थियो भनेर भन्नुभएको उहाँले। अनि पुरा फरारी कारहरू के दुई तिनवटा कारहरू रहेछन् सरको। मैले सरसँग लगभग 3-4 घन्टै कुरा गरेको थिएँ होइन। टक्क हेर्न रुम घर हेर्न आएको रहेछन् होइन, उहाँलाई बोलाएछन्। बोलाइसकेपछि सुरुमा यसो उहाँलाई सोधेछन्, सोधिसकेपछि उहाँको वाइफलाई सोधेछन्, वाइफलाई चाहिँ बच्चा भएको भएर चाहिँ 10-15 मिनट क्वेसन गरेर पठाएछ। त्यसपछि घरमा हेर्न आएको, घरमा घर टक्क एउटा खतरा र राम्रै घर रहेछ, एउटा घर आफै किनेको घर रहेछ उहाँको। अनि घर सर हेर्नुभएछ, अनि पछाडि दुइटा कार सर हेऱ्यो घरमा होइन। त्यो दुइटा कार हेरेपछि पुरा तान्त नै अचम्म परेको थियो भन्नुहुन्थ्यो कि 2 करोड कि 2.5 करोड 3 करोडको कार रहेछ उहाँको है, त्यो पनि दुइटा। अनि यो कार चाहिँ कसरी ल्याइस् के ल्याइस् हो भनेर सोचिरहेको थियो भनेर भन्नु त है। अनि श्रीमती यहाँ छ, सम्पत्तिको नाम कसको नाममा छ, श्रीमतीको नाममा छ कि छैन होइन, कर्ता गर्दा चाहिँ कसले निर्णय गर्छ, जस्तै बुढाको धेरै निर्णय हुन्छ तब बुढीको निर्णय हुन्छ। प्रत्येक महिनाको चाहिँ बजेट अथवा प्रत्येक महिना खर्च कसरी गर्ने गरेका छौ। यो त नर्मल कुरा भइहाल्यो, 5 दिनमा सोध्ने कुरा भयो, जे गरिन्छ त्यही भन्ने त हो नि। किनमेल कहाँबाट गर्छौ, कहाँ जान्छौ भन्ने भयो। अनि अर्को छ चाहन्छु कस्तो स्वभाव छ तिम्रो भन्छ, राम्रो स्वभाव त भन्ने कुरो भइहाल्यो है। के गर्न मनपर्छ तिमीलाई अथवा तिम्रो श्रीमतीलाई है, परिवारको सम्बन्धको बारेमा अथवा अनि यदि बुढीले एप्लाई गरेको छैन भने चाहिँ बुढीलाई चाहिँ किन एप्लाई न, बुढीले चाहिँ किन एप्लाई नगरेको त है भनेर सोध्छ। त्यही बेला भनिदिने, अब अहिले तत्काललाई चाहिँ म नियोन्जिन हुन्छु, पछि बुढी नियोन्जिन हुन्छ भनिदिने भने बच्चाको कतिवटा बच्चा छन् है, अनि त्यसपछि बिरामी छ कि छैन है, आफ्नो शरीरमा कुनै बिरामी रोगको बिरामी छ कि छैन। यो मलाई पनि सोधेको थियो, कुनै ठुलो बिरामी छ कि छैन अहिलेसम्म भन्थ्यो, किनकि बिरामी भयो भने त पछि जापान सरकारले पाल्नुपर्छ नि त, यति बाटा छन् यिनीहरू होइन, त्यही भएर सोध्छन् ठुलो बिरामी छ कि छैन, तँलाई केही भएको छ कि छैन भनेर चाहिँ सोधिरहेको थियो है। यो त मलाई पनि क्वेसन सोधेको थियो, यहाँनिर चाहिँ क्वेसन आउट जस्तै हो, तेरो शरीरमा कुनै बिरामी छ कि छैन, रोग छ कि छैन भन्ने त। अनि त्यसपछि नेपालमा सम्पत्ति के कति छ है, नेपालमा कति छ सम्पत्ति के छ भनेर सोधेको थियो है, त्यो भन्नु पऱ्यो। यति सबै क्वेसन गर्नलाई क्वेसन एन्सर क्वेसन एन्सर गर्दाखेरि अराउन्ड 2 घन्टा जति समय लाग्छ उहाँलाई है। मलाई 1 घन्टा जति, 1 घन्टा 1.5 घन्टा जति ल्याएको थियो, कसैलाई 30 मिनट 45 मिनट 1 घन्टा यति हो, मान्छे हेरिकन हुन्छ। यति नै भन्ने पनि हुँदैन है, यति सबैलाई 2 घन्टा लिन्छ भन्ने पनि कसैलाई 2 घन्टा 3 घन्टा पनि लिन सक्छ। टाइम चाहिँ यति नै भन्ने पनि हुँदैन है। उनलाई सोध्न मन के के तपाईँले बुझाएको डकुमेन्टमा के के सोध्न पर्ने हो त्योनिर सोधिसकेपछि बल्ल छोडिदिने हो नि तिनीहरूले, सक्यो भनेपछि हामी निस्किने हो होइन, त्योभन्दा अगाडि चाहिँ हामी निस्किन मिल्दैन। त्यही भएर चाहिँ यति उति भन्ने नै हुन्न, टाइम चाहिँ फिक्स हुँदैन क्या, यति टाइम उति टाइम भनेर चाहिँ हामीले तोकेर किताइने चाहिँ हुँदैन है। अनि अर्को छ श्रीमतीलाई सोधेको, यति यहाँ माथिसम्म चाहिँ यो श्रीमानलाई सोधेको भयो है, यहाँ चाहिँ उहाँको वाइफलाई सोधेको, वाइफले पनि यहीँ पठाउनु भयो है, वाइफको लेखेर पठाउनु छ। श्रीमानको बुवा आमाको नाम थर है, दाजुभाइ दिदीबहिनी के कतिजना छन् है, देशमा श्रीमतीको नाम, सम्पत्ति के कस्तो छ नेपालमा है, उहाँको स्वभाव कस्तो खालको छ, उसले फुर्सदको समयमा के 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 मन पराउँछ अथवा के गर्न मन पराउँछ। यहाँनिर चाहिँ बुढा र बुढीको क्वेसन सेम हुनुभयो र होइन, फेरि अलि छुट्टा छुट्टै भयो भने चाहिँ अलि शङ्काको घेरामा पनि परिन्छ है। जस्तै अब बुढाले मलाई भात मनपर्छ भने बुढीले आँटो मनपर्छ भनेर चाहिँ बुढीलाई मनपर्ने चाहिँ पाइयो, बुढालाई चाहिँ के मनपर्छ, जस्तै मानौँ है, मलाई चाहिँ तँलाई के मनपर्छस् भनेर सोध्यो भने चाहिँ मैले भात भने है, फेरि बुढीलाई चाहिँ तेरो बुढालाई चाहिँ के मनपर्छ भन्यो भने चाहिँ बुढीले पनि भातै भन्नु पऱ्यो क्या। बुढीलाई चाहिँ आँटो भन्न चाहिँ बुढीले चाहिँ उसले आफूले चाहिँ आँटो भन्न पाइ है, उसले चाहिँ मेरो बुढालाई चाहिँ भात मनपर्छ भनेर चाहिँ त्यसरी भन्नु पऱ्यो है। अनि चाहिँ ग्रुप सर्कलहरूले छ कि छैन, कति छन् साथीभाइको ग्रुप सर्कल छ कि छैन, घर खर्च कसरी चलाउँछौ, खर्चमा के के होइन, के के कसरी घर खर्च चलाउँछौ, अनि खर्चमा के केमा खर्च गर्छौ त्यति धेरै, सुपाहरूमा केमा कस्तो हुन्छ भन्ने, घरमा काम कस्तो छ, सहयोग कसले गर्छ, पासपोर्ट लिनुमा तेरो सहमति छ कि छैन, बुढाले जापानिज हुन तेरो सहमति छ कि छैन भन्ने कुरो भयो है। अनि बच्चाको चाहिँ पासपोर्ट लिने योजना छ कि छैन, अनि चाहिँ परिवारको एप्लाई नगरेको कारण। अब यहाँनिर चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यदि बुढाले चाहिँ जे क्वेसन गर्छ बुढीले पनि त्यो इच्छी हुनुपर्छ है, इच्छी भएन भने चाहिँ मिल्दैन। इच्छी भनेको चाहिँ म्याच हुनु पऱ्यो क्या, बुढा र बुढी दुईजना बोलेको कुरा चाहिँ म्याच हुनु पऱ्यो। कसै कसैको चाहिँ यत्तिकै बुढा र बुढी जाने अनि त्यसपछि भएन भन्ने कुरो हुन्छ। तपाईँ इन्टरभ्यू जाँदाखेरि चाहिँ बुढाबुढी दुइटालाई बोलाउँछ, दुइटालाई बोलायो भने चाहिँ बुढीले पनि अलिअलि तपाईँले जे जे भन्नुहुन्छ त्यो चाहिँ यसो तँ पनि यस्तो भनेछ है भनेर भन्ने होइन। बुढीलाई पनि इन्टरभ्यूको तयारी चाहिँ दुईजनालाई गर्नुपर्छ कि, एकजनाले मात्र गर्नु भने कुराकानी बिग्रिन्छ। फेरि तपाईँले एउटा भनिदिनु होला, बुढीले अर्को भनिदिन्छ, ए यो बुढाको कुरा सही हो कि बुढीको कुरा सही हो, यिनी दुइटाको थाहै हुँदैन भन्ने हुन्छ। त्यो भएर चाहिँ गलत इम्प्रेसन पर्छ। त्यो भएर चाहिँ तपाईँले चाहिँ इन्टरभ्यू जानुभन्दा अगाडि चाहिँ ठ्याक्क बुढा अथवा बुढी होइन, ठ्याक्क त्यहाँनिर चाहिँ के हो कस्तो हो भनेर चाहिँ हल्का त्यहाँनिर ध्यान दिएर त्यहाँनिर उनीहरूलाई चाहिँ सोध्नु होला कि के कस्तो तयारी गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा चाहिँ बुढीलाई पनि हल्का भनेर भनिसकेपछि चाहिँ तपाईँलाई जान सजिलो हुन्छ है। ए पासपोर्टको रिजल्ट पनि सजिलो आउँछ, राम्रो आउँछ भन्थ्यो। उहाँ चाहिँ जापानमा है सुरुमा कुक भिसामा आएर त्यसपछि बिजनेस भिसामा चेन्ज गरेर 3वटा रेस्टुरेन्ट चलाएको साहुजीलाई सोधेको क्वेसनहरू हो यो चाहिँ है। यदि तपाईँ स्टुडेन्टबाट चाहिँ कुक भिसामा नभएर है बिजनेस भिसा, कुक भिसामा त चेन्ज गर्न मिल्दैन स्टुडेन्टले है, त्यहाँ अनुभव सनुभव खोज्छ। बिजनेस भिसामा चेन्ज गर्नु भएर तपाईँले जापानिज रातो पासपोर्ट एप्लाई गर्न चाहनु भएको अथवा खोज्नु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ यस्ता क्वेसनहरू सोध्न सक्छ है। यो चाहिँ जस्ट इक्जाम्पलको रूपमा मात्र हो। यद्यपि क्वेसन चाहिँ कसलाई के सोध्ने भनेको होम केको हातमा हुन्छ र त्यसको डकुमेन्टको हातमा पनि हुन्छ। त्यही भएर चाहिँ यही चाहिँ हुँदैन, स्याम्पल चाहिँ यस्तै यस्तै हो। हस्, आजलाई यति गरौँ। नेक्स्ट पार्ट चाहिँ हाम्रो नेक्स्ट टाइम आउँछ। Thank you.